राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही जुम्लाबाट चुनाव लड्ने भएका छन्। मंसिरमा हुने चुनावका लागि शाहीले सोमबार उम्मेदवारी घोषणा गरेका हुन्। उनले जुम्लामा राप्रपाको संगठन कमजोर रहेको भए पनि गृह जिल्ला समेत भएकाले जुम्ला रोजेको उनको भनाइ छ।
हामी जन्मिँदाखेरि 7 दिन हिँडेर 25 किलोको भारी बोकेर बिहानदेखि बेलुकासम्म सुर्खेत आउँदाखेरि गाडी देख्दाखेरि बस देख्दाखेरि घाँस हाल्नुपर्छ भनेर चेतनाको पछाडि हामी पीडित भएर बसेका जुम्लावासी अब जुम्लाले अब सिङ्गो जुम्लाको मात्र होइन यो देशको नेतृत्व गर्नुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाबाट भएको छ। जिताउने हराउने जुम्ली दाजुभाइको कुरा हो।
शाहीले जुम्ला अझै पनि अविकसित रहेको भन्दै स्याउदेखि अन्य वस्तुको समेत बजारीकरण हुन नसक्दा पछि परेको समेत बताएका छन्। उनले आगामी मंसिरमा हुने चुनावमा निर्वाचित भएर जुम्लाको विकासमा पहल गर्ने समेत प्रतिबद्धता व्यक्त गरे।
मेरो जुम्लालाई मैले चिनाउनु छ, मेरो जुम्लालाई देखाउनु छ, मेरो जुम्लालाई स्विजरल्यान्ड भन्दा सुन्दर प्रकृतिले भरेको शिरमा रारा र कान्जिरुवा राखेर तिला नदी र हिमा नदीको छालमा कलकल बगेको पानी र लह लह झुलेका मासी धानका बालालाई जुम्ली जनताले र यो सिङ्गो नेपाल मात्र होइन विश्व संसारमा जुम्लालाई चिनाउनका लागि मेरो उम्मेदवारी हो। यसका लागि जुम्ली जनतालाई साथ र सहयोगका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
सरकारले आगामी मंसिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तोकिसकेको छ। त्यसै अनुसार राजनीतिक दलले तयारी समेत सुरु गरिसकेका छन्। यता निर्वाचन आयोगले भने चुनावका लागि दल दर्ताको काम समेत सुरु गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वाछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।